फाइनली आज चाहिँ म काठमाडौँबाट घर जाँदै थिएँ कति वर्ष पछाडि। त्यही भएर मैले चाहिँ आज बाटोमा यस्तो दामी दामी चिजहरू खाँदै बाटोमा गएको भनेर भन्नु भन्दा तपाईँहरूले पत्याउनु हुँदैन होला। अनि आज चाहिँ म हेटौडाको बाटो जाँदै थिएँ, जुन अस्ति म गर्लफ्रेन्ड भेटेर आउँदाखेरि यही बाटो आएको थिएँ। अब यो पनि पत्याउनु हुँदैन होला, यसको पनि गर्लफ्रेन्ड छ र भन्नुहुन्छ होला। अब के गर्नु गाइस, अब झुट भयो नि बोल्नु त परिगयो। एनिवेज, आज चाहिँ म बिहानै उठेर टक्क लागेर रेडी सेडी भएँ, हिरो जस्तो भएँ। अनि टक्क रुम छोडेर टक्क बाहिर निक्लेँ। अनि अब मेरो बाइक पनि छट्ट रेडी सेडी भइसकेको थियो अब मलाई घरसम्म पुऱ्याउनको लागि। अनि हल्का यो भाइलाई धुवाँ पनि खुवाइदिएँ बाइक, अघिदेखि धुवाँ खान चुमचुम गरिरहेको थियो। अनि त्यस पछाडि म फिलिली बाइक लिएर निस्केको मात्रै थिएँ, ठ्याक्कै बसपारा आइपुग्नुभन्दा अलिकति अगाडि पुग्दाखेरि मेरो बाइकको तेल झ्याप्पै सिद्धियो। अब तपाईँहरूलाई थाहा छँदैछ बाइकको तेलको प्राइस बढेर कति धेरै सताएको छ हामीलाई भनेर। र पनि मैले जसो तसो निर्णय गरेर ठुलै आँट गरेर 2000को तेल लगाएँ। तर यो 2000को तेलले हेटौडाको बाटोबाट घर पुग्नको लागि काफी थिएन। अब कहीँ गएर बाटोमा सिद्धियो भने म लाउँछु भनेर म एकदम दटपट भएर 2000को तेल लगाएर 450 किलोमिटरको टाढा बाटो फिलिली बाइक लिएर सिधै लागेँ किर्तिपुरको डाँडै। अनि किर्तिपुरको डाँडै डाँडातिर हिँडिरहँदाखेरि मैले माथि पुगेर एकदमै राम्रो काठमाडौँको भ्याली देख्ने ठाउँ भेटेँ। तर काठमाडौँको भ्याली चाहिँ काठमाडौँ पुरै मजाले देखेको थिएन। अनि म फेरि फिलिली बाइक लिएर लागि नै रहेको थिएँ कि जङ्गलैभरि गुराँसै गुराँस फुलेको भेटियो। अब फेरि गुराँस भनेपछि एकदम हाम्रो राष्ट्र फुल हो, यसलाई जोगाउनुपर्छ, हामीले संरक्षण गर्नुपर्छ भन्ने दिमागमा आउँछ। तर मैले चाहिँ यसो अब धेरै रहेछ, संरक्षण गरे पनि एउटा टिप्दिउँ न त, कहिलेकाहीँ माछा अड्क्यो भने यसो खाएर निको पार्नुपर्छ भनेर टप्प टिप्न खोजेको, जङ्गलकै जङ्गलकोमा पुरै भिड रहेछ, झन्डै खसेँ पनि मरे जस्तै भएर पनि एउटा गुराँसको फुल चाहिँ टिपेँ। अनि त्यस पछाडि गुराँसको फुललाई यसो झोलामा हालेर फिलिली फेरि म हेटौडाकोतिर बाटोतिर लागेँ। तर हेटौडाको बाटो चाहिँ बाटो सानो भए पनि एकदमै राम्रो रहेछ, पहाडहरू एकदम डाँडाकाँडा। अनि मैले यो सानो वाटरफल पनि भेटेको थिएँ, जहाँ चाहिँ एकदम नाग राजा बस्नुहुन्छ अरे, बोर्डमा लेखिएको पनि थियो। अनि फेरि म फिलिली बाटोतिर लागेँ, हेटौडा पुग्नुपर्ने थियो आज जसरी भए पनि। डेस्टिनेसन त उर्लाबारीसम्म थियो, तर हेटौडामा गएर भात खानुपर्ने थियो, भोक पनि एकदम लागेको थियो। त्यही भएर म फिलिली लागि नै रहेको थिएँ। तर ठ्याक्कै हेटौडामा पुगेपछि झन् भोकले उग्र रूप लियो। अनि मैले चाहिँ बसेर गमका गम माछा र भात खाइदिएँ। अब गम कि गम नै खाइदिएँ, अब गुराँस छँदैछ, अड्क्यो भने नि गुराँस खान्छु भनेर गम गमी नै खाएँ। अनि त्यस पछाडि चाहिँ हेर्न सक्नुहुन्छ धरान नै यति धेरै टाढा थियो, झन् उर्लाबारी त योभन्दा नि टाढा थियो। अनि मैले चाहिँ खानासाना खाइसकेपछि फिलिली नै बाइक लिएर मैले तोप जस्तो रकेट जस्तो उडाएर म फिलिली बाटोमा लागेँ, किनकि एकदमै टाढा नै थियो है, एकदम पहाडे बाटोले हेटौडादेखि मासतिरको पहाडको बाटोले धेरै टाइम खाइसकेको थियो। अलरेडी 11:30 भइसकेको थियो। र पनि मैले हेटौडादेखि 150 किलोमिटरको बाटो सिन्धुलीसम्म जम्मा 1 घन्टा 45 मिनटमा कटाएको थिएँ, त्यो पनि 150 सिसीको बाइकले। अनि त्यसबाट चाहिँ सिन्धुलीमा आएर चाहिँ म कमसेकम 2 घन्टा जति रेस्ट गरेँ, किनकि बाइकलाई मैले यस्तो तोपेको थिएँ कि, यस्तो तोपेको थिएँ कि जुन मलाई मात्रै थाहा थियो। त्यही भएर बाइक पनि एकदमै हिट भइरहेको थियो। अनि त्यस